बेला बेला माथिबाट ढुङ्गा नै खसिरहेछन्। यता कर्णाली छ भिर, यता ढुङ्गा खसिरहेछन्, उता बाजुरा जाने बाटो यो पारीको, यो रारा जाने। Enjoy the view. त्यो टर्न छ रहेछ बाटो चाहिँ टर्न। के हो यार, ढकडक ढकडक ढुङ्गै खस्ने हुन्छ माथिबाट। बाटो ढुङ्गा खस्ने जस्तो पनि छ क्या फेरि। लैजाउँ कुना। Hello hello hello, good morning from day 2 Surkhet. सुर्खेतको आज हामी महेन्द्रनगर, वीरेन्द्रनगर चोकमा छौँ। वीरेन्द्रनगर चोकबाट हाम्रो अब वीरेन्द्रनगर होइन, वीरेन्द्र चोक है त। वीरेन्द्र चोकबाट हाम्रो यात्रा सुरु हुँदैछ। अब हामी यहाँबाट गुराँसेतर्फ अगाडि बढिन्छ है त। ल अब यसो ब्रेकफास्ट गरेर अनि निस्किने हामी। सगरमाथा मिठाई पसल अरे ल। यहाँ छ वीरेन्द्र चोक, यस्तो छ है वीरेन्द्र चोकको अवस्था। हाम्रो बल्ल ढिलो भयो, यताउता यताउता के के गर्दा गर्दै 11 बज्न लाग्यो। बल्ल हिँड्ने सुर्खेतबाट गुराँसे। अब डे 2 स्टार्ट भएको छ हाम्रो बल्ल। अब आज हामी कहाँ पुगिन्छ है त, let's see, let's go. हामी माथि लागिसक्यौँ। अब ठाडो छ यस्तै गुराँसेसम्मै, तर बाटो चाहिँ राम्रो छ जस्तो लाग्छ। गुराँस कतिको फुलेको, गुराँसै गुराँस फुलेको बाटोमा भनिसक्यो हामीलाई। ट्याङ्की नै फुल गरिदियो लगभग। हिजो घर हिँड्दाखेरि फुल गरेर हिँडे, अहिले अब फुल गरेर हिँड्ने हो। यहाँ चाहिँ पुरा चेकिङ जस्तो छ है, गति सीमित। ट्याङ्की नै सुर्खेतमा आएर ट्याक्क सुर्खेतबाट, सुर्खेत चोकबाट सिधै माथि लाग्ने गुराँसे जान। यहाँ बिहारी कुरा ट्रेनिङ आर्मीको भइरहेको रहेछ है, पुरै सेनाको सेना। ल यहाँबाट माथि गइन्छ सर र फुल ट्याङ्क नै फुल भयो। अब कहाँसम्म पुग्छ, माथि नै होला सायद पेट्रोल पम्प पाउँछ होला तेल भनी त। ल ल अब जाँदै गरौँ हामी। अब गुराँसतिर गएर भेटिन्छ। बाटो यस्तो खतरा छ त्यहाँ तिमी गुराँसे नपुग्दै। यस्तो बाटो कस्तो दामी के सल्लाहहरू, ट्याक्कै यो फुल फुल्या। यो त ट्याक्क माथि जाँदाखेरि उता पाल्पातिर उता जाने बाटो पनि त्यस्तै फिल आइरहेको ट्याक्कै सही छ, यस्तो मजा। बाटो फेरि यस्तो दामी छ कि एउटा अप एन्ड डाउन नै छैन। हामी दैलेख यहाँबाट 60 किलोमिटर रहेछ ट्याक्कै। रानी मट्टा भन्ने रहेछ, कति किलोमिटर हो हेर्नै भुल्यो। ल ठिक छ। गुराँसे जाने अगाडि हो? ए हस् हस्, बाटो बन्दै रहेछ। पुरो है, यस्तो साँघुरो छ बाटो। ठुलो गाडी आयो भने त एउटा गाडी मात्र छिर्छ, ब्याक गरेर बस्नुपर्छ, यस्तो छ। र लाली गुराँस पनि देखिन थाल्यो अलिअलि, फुलिरह है त। साइड साइडमा सबै लाली गुराँसको बोटहरू पनि धेरै छ यहाँ त। यहाँ अहिले देखिएको ठाउँमा चाहिँ स्वागत छ है। दैलेख इन्ट्री गरिसक्यौँ हामी लगाएर। गुराँस यस्तो दामी छ, गुराँस फुलेको छ त। गुराँस नि लगभग यहाँबाट जम्मा 2 किलोमिटर छ। दैलेखले हामीलाई गुराँसै गुराँसले स्वागत गरिसकेको छ है त। सही होला है, यस्तो राम्रो देखियो गुराँस। भ्यू चुला थाहा भएन नि त, हामी नि घुम्न आएको। हामी नवलपुर। रारा रारा।
पहिला यहाँ गुराँसे, यहाँ कहाँ हो भ्यू टावर? माथि होइन, यही होइन गुराँसे भन्ने? अब यहाँ घुम्ने डुल्दै डुल्दै जाने हामी त। के अरे गुराँसे आइपुगेका छौँ, जाँदै हामी पार्क रहेछ एउटा गुराँसको हेर्न। Let's see है त। गर्मी भयो यार।
साथी भाग तिमी।
ल यही नै रहेछ गुराँसे। आयो हाम्रो सानोतिनो बजार। लास्ट टाइम म यहाँसम्म आएर फर्केँ है। यताबाट अगाडिको मलाई मेरो लागि नि अननोन छ यो बाटो। यहाँसम्म थाहा थियो मलाई, अब चाहिँ होल न्यू एक्सपिरियन्स। अब हामी दैलेख पुग्नु पर्दैन अरे, रारा जानलाई चाहिँ यता जिरोबाट घुमे हुन्छ भन्ने। घुम्नमा आयो, भन्नुमा सुन्नमा आयो। अब पहिला जाऊँ, पहिला जाँदै गरौँ, जाँदै गरौँ, कहाँबाट हो सोध्दै गरौँ, जाँदै गरौँ अनि हुन्छ है त। कता हो सुर्खेतबाट आइयो, यता गयो दैलेख। दैलेख यता हो। अनि रारा जान चाहिँ कताबाट? यताबाट जाने, यताबाट जान्छ मध्य।
कर्णाली राजमार्गबाट जाने भयो यहाँदेखि जान्छ, मध्य पहाडीबाट पनि फेरि साइखोला जिरो पोइन्ट निस्किने, यहाँदेखि अलिक माथि धेरै जानुपर्छ।
कताबाट राम्रो कुन बाटो हो?
तपाईँ त्यहाँ पुग्दा त यताबाट धेरै तल गइसक्नुहुन्छ नि।
रारा।
जाने होइन,
ए
जानलाई त्यहाँबाट ठिक हुन्छ।
यताबाट?
यहाँदेखि तल उसमा कर्णाली हाइवेमा निस्किनुहोस्, त्यहाँबाट।
ए हस् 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 त। ल है त, यताबाट जाँदा हुन्छ अरे, हामी यताबाट गइन्छ होइन। साथीहरू आउँदैछ क्या? ल यहाँबाट यताबाट आएपछि चाहिँ ट्याक्क सियाकोट आउँछ। सियाकोट आएर चाहिँ हामी ट्याक्क लेफ्ट लाएर तल झर्नुपर्छ है त। थाहा यदि कसैलाई थाहा रहन्छ भने चाहिँ सिधै गयो भने दैलेख जानु पुगुन्जेरी त हामी धेरै अगाडि पुगिन्छ अरे क्या। यो बाटो कर्णाली मध्य पहाडी कुन राजमार्ग पर्छ अरे, एकदम राम्रो पनि छ अरे, चाँडो नै पुगिन्छ अरे है त। ल त्यही भएर अब हामी यताबाट जाँदैछौँ। दैलेख गयो भए त, दैलेख बजार गयो भए त टाइम लाग्छ अरे पुग्न चाहिँ। दैलेख टाढा नै आइन्छ, तर दैलेख जानु चाहिँ परेन, पुग्नु चाहिँ परेन है। ल बाटो राम्रो छ अहिलेसम्म, 10-5-7 किलोमिटर आइसक्यो। यस्तैको यस्तै राम्रो सानो तर ल बगेको बाटो। काउले खोला अरे, काउले खोला यो त काउले खोलातिर, काउले खोला त अन्त कता नै छ यार। अब पुल आउँछ, पुल तरेर जाने हो कि हामी? अब कहाँ हो हामी जाने? त्यतै होला। तर यो पुललाई के भन्छ? किन डरायो भारा, नडराओ नडराओ। उताबाट नि आइँदो रहेछ है त। ल ए सुर्खेतबाट आउँदाखेरि यताबाट आइन्छ भने यहीँ आएर पुलमा जोडिने रहेछ है त। ल बल्ल थाहा भयो नि त। यस्तो चाहिँ कुरो। यता रारा जाने कता? यतैबाट हो।
त्यही हो सर।
यो ठाउँलाई के भन्छ नि?
छाले जानु होला, यहाँ परबाट दुल्लु जानु लाग्छ, त्यता नजानु, सिधा उता जानु।
अनि यता चाहिँ कता गइन्छ?
उता दुल्लु जान्छ, यहाँबाट दुल्लु जान्छ, यता उता सिधै जानु होला खालसालु।
हजुर? ए यता सुर्खेतबाट आउने बाटो यो बाटो नि आउँछ यहाँ?
सुर्खेतबाट।
ए हस् हस् हस्, धन्यवाद। ल यस्तो छ पुल, पानी रहेछ यार, गएर पौडी खेल्ने जस्तो छ यार, यस्तो हो। दुल्लु गाउँपालिका हार्दिक स्वागत गर्दछ। ल है त हामी यहाँबाट लेफ्ट लागेर माथि गइन्छ।
बजार पहिला पहिला हामी डुल्लु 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 भन्दो रहेछ। गाउँघरतिर जाँदाखेरि बजार हुन्थ्यो कि यस्तै यस्तै छ यस्तो। मानमा 84, जुम्ला 162। हामी जुम्ला पुग्नुपर्छ क्या है। जुम्ली गर्मी छ यार यता यार। यो त अलि पहाडी अलि एरिया होइन यार, किन यस्तो गर्मी छ? टाउको दुख्यो गर्मीले। बाटो त राम्रै छ, अलिअलि अफरोड पिच बाटो बन्दै रहेछ अलिअलि। अगाडि खत्तम छ कि। साकुरा फुल भन्छ यसलाई, जापानमा पुरै साकुरा फेमसै छ नि त। यस्तो छ बाटो, यस्तो गरेर हामी हुँदै हुँदै माथि हो क्या। थाहै पाउन्न, अनुहार बोलाउनु पर्छ है। मलाई त्यहीँ खस्ला चाहिँ अब यस्तो शङ्का लागिरहेको थियो, यहाँ आउँदा खस्यो कि फेरि। त्यो रसी लच्के रहेछ कि पछाडिको।
गाडी आयो भने
अँ के कस्तो ठाउँमा पऱ्यो यार। ल हिँड्न त अनि। है बाटो 2-4 किलोमिटर भयो। डल्लु डल्लुबाट अगाडि लगाएपछि पिच त छ, तर त्यसपछि बिग्रिया रहेछ। यस्तो छ अब कति बेर यस्तो बाटो पुरै यस्तो जस्तो छ यार। यस्तै भयो भने 30-40 त जान्छ है फेरि। सर गाडी आयो भने त धुलोले बिजोग गराउँछ। अगाडि नेपालगञ्ज कालीकोट जाने नै त होला नि यो के भन्छ यसलाई। ओहो यस्तो दामी कि यस्तो धौ भयो भने चलाउँदाखेरि पुरै धुलै खाने, साइडमा हेर्दा चाहिँ मनमोहक दृश्य। आहा यस्तो छ है ल ल ल हेरेर नाचेर रमाइलो छ, रमाइलो छ। ओ कहाँ के 8-20 नगरपालिका सर्वे गर्दछ। बाटो सानो छ, ठुलो ट्रक आयो भने त थप्पै साइड दिएर बस्नु पर्यो। यस्तो छ है त। धेरै पछि 5 गियर हाल्न पाइयो भनेको आइहाल्यो। यस्तो बाटो नि त आजै आएर पुगिन्छ हो, बाटो राम्रो छैन। बजारमा हामी कहाँ यो यार यस्तो दैलेख त दैलेखै हो। टुनी बजार अरे, टुनी बजार जस्तो देखेको के अरे खै के रहेछ। अच्छा कता हो? यतै आइज ल। सही गाउँ अरे, सही गाउँ, गाउँको नामै सही गाउँ। मान्छे नि गलत त हुनै सक्दैन, गाउँै सही भयो।
ल है बाटो कस्तो छ भनेर रारा जाने मान्छेलाई हेर्नु छ भने यस्तो छ भनेको, यस्तो आयो फेरि। राम्रो नै छ, नराम्रो पनि छ, राम्रो पनि छ। माथि जानु पर्यो त्यसो भए। यता है राम्रो बाटो, राम्रो बाटो देखेर आएर हुन्छ। हामी जानुपर्ने माथि रहेछ बाटो, राम्रो पिच भनेर झरिहाल्यो, तर हुन्छ साथीभाइहरू। यहाँबाट राइट जानुपर्छ है हामी। ओहो यो पुल के मगा छैन है के भन्दै थियो भाइले, तल गएछ। यस्तो छ है बाटो, यस्तो हो। चट्टान रहेछ बाटो, चट्टान। के हो यार, ढकडक ढकडक ढुङ्गै खस्छ हुन्छ माथिबाट। यस्तो बाटो धुना खस्ने जस्तो नि छ क्या फेरि। यता लैजाउँ नाडा आयो। त्यो त यार त्यस्तो ढुङ्गा खाएर कता झम्मै तल झर्ला जस्तो छ। अय्यो अय्यो कसो रहेछ यो गाउँ हो कि को त्यो हो? यस्तो राम्रो भएको गाउँ होइन त, धान हो कि धान त होइन होला। गजब गर गजब। साथीभाइहरू हामी राकम बजार आइपुग्यौँ है त। ल राकम बजार हो, यस्तो हो राकम बजार। रमाइलो छ ल, बजारमा चहल पहल छ। त्यहाँबाट गाडी हालेर लहर जानुपर्छ क्या हो। बखरा बाटो कति हिँड्नु कति हिँड्नु यार, दुखिसक्यो यार। सजिलो छैन है रारा आउन, सजिलो छैन। बाटो पिच भएपछि आएपछि हुन्छ। अब यो बाटो पिच हुने अरे अहिले हो, जहाँ जहाँ त अन्त यो छ बाटो त। महानमा हो कि महानमा हो? वहीँ पुग्न हामी जम्मा 22 किलोमिटर यहाँबाट, धेरै होइन, तर लाग्छ टाइम 1 घन्टा। यस्तो यो बाटो फन्दै झन् अहिले यहाँ पिच भइरह, पिच रहेछ र हो। अफ रोड कर्णालीको किनारै किनार किनारै किनारै। माथि चाहिँ अलिअलि चिसो चिसो अलिअलि होला जस्तो अलिअलि फिल भइरहेको अहिले, चिसै होला माथि चाहिँ। मनमा कालीकोट, कालीकोटमा हजुरहरूलाई स्वागत छ। कालीकोट नि आइयो यार। ए कालीकोट जिल्ला नि हामी प्रवेश गरिएको छ। यसै गरी हामी दैलेखबाट कालीकोट। एक miss game finished. Rara isn't easy है गाइज। कस्तो छ बाटो, बाटो त गाह्रै छ भनौँ। अब पुरै यस्तो छ अफ रोड र पुरै टर्निङ छ क्या। सिधा भए त गाह्रो छैन, बाटो सिधा भए आउन गाह्रो छैन। जस्तै मुस्ताङ नि टाढो भए नि इजी छ नि त। अनि मुस्ताङ होइन अप्पर जानु पऱ्यो भने नि मुस्ताङ तल्लोबाट 100 किलोमिटर हो, एक दिनमा त पुगिन्छ। तर ओहो रारा जान त गाह्रो छ त, एक दिनमा त कहाँ। हामी बल्ल यहाँ आइयो आज 150 किलोमिटर प्लस हिँड्ने होला, 170-80। भोलि अझै यति छ बाँकी। भनेपछि रारा इजन्ट एट इजीमा। ल हामी झरना देख्न सक्छौँ हामीले यहाँ, सानो भए पनि। अब आइसक्यो क्या धुलोले झन् तिमीहरूको त्यो हुन्छ। अहिले मुखसुख नधो। साथीहरू एकदम थकित छन्।
पानी कतिको रहेछ चिसो भनेर चेक गराउन यार झर्ना।
त्यो ढल्के छ पुरै बाइकको त।
जुम्ला कति किलोमिटर लिन्छ?
100 गयो खाना लायो पानी। ल ल हिँड यही बेला जाऊँ त्यहाँ मुखसुख धुने बेलासम्म हामी। नारायणी के रहेछ? ए नारायण त यता। ए लाइन लाएर आयो ट्रक यार, जाम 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 सबै लाइन लाएर आयो, 4-5वटा आछन्। तैत केटाहरू यार तिमीहरू। होइन रारा रारा माथिल्लो, यो तल्लो बाजुरा। ए हस् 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 धन्यवाद। तल्लो गए बाजुरा, माथिल्लो गए रारा। बाजुरा बाजुरा जाने त झन् बिजोग छ जस्तो बाटो। बेला बेला माथिबाट ढुङ्गा नै खसिरहेछन्। यता कर्णाली छ भिर, यता ढुङ्गा खसिरहेछन्, उता बाजुरा जाने बाटो हिजो पारीको, यो रारा जाने मारमा। Enjoy the view. हामी कालीकोट छिरेको कति भइसक्यो, धेरै किलोमिटर हो, 20 प्लस। अहिले हामी मानमा, यस्तै नाम मानमा नै हो क्या, ठाउँमा आइसक्यौँ है। यो देख्न सकिन्छ माथि हिउँ परेको छ हिमालमा पुरै डाँडामा, त्यो डाँडामा यो मानमा बजार। हावा यस्तो हावा लगाइरहेको नि यहाँ डाँडामा हामी, हावा सरर चले। चिसो छ चिसो, उता गरिमा गरिमा भन्दै आएको त बहुत चिसो जस्तो छ। ल आजको हाम्रो स्टे अब यहीँ नै हुन्छ क्या, यहाँबाट त माथि जान सकिन्न।
सात आइसक्यो।
के भयो?
त्यहाँ बाटो चाहिँ कस्तो राम्रो छ भोलि।
मानमा आइसक्यौँ है हामी कालीकोट, यस्तो छ। अब हामीहरू होटल खोज्दैछौँ, होटल खोजेर अब आज यहीँ बस्ने। ल हामी आएर रुम लिएर आजको हाम्रो बसाइ चाहिँ होटल रोमन एन्ड गेस्ट हाउसमा है त। ल खाडा चित्र अरे के हो ठाउँको नाम? मानमा कालीकोट। ल that's all for today. आज हामी कति हिँड्ने यार, आज धेरै हिँड्ने यार, आज थोरै हिँड्ने तर बाटो कडा, यो बाटो हिँड्ने हो क्या। के भन्ने कुरो चाहिँ म देखाइहाल्छु।
End of day two. Day टूको आज हामी डे टू जम्मा 156 किलोमिटर हिँड्ने छ यार। तर बाटो चाहिँ कडा थियो, त्यही भएर ठिक छ। ल हामी आयौँ, आज यहीँ बसिन्छ। यस्तो छ माहौल मान्माको। ल है त, that's all for today. अब भोलि बिहान भेटिन्छ हामी। भोलि अब कहाँ पुगिन्छ? भोलि रारा पुग्ने हो हाम्रो, यस पुगिन्छ ल है त। That's all for today, bye.